त्यो सँगसँगै आफूसँग खाना ल्याएको सामानहरूको कागज यसरी बिख्रिएको छ। यो किनकि आजभोलि नै यस्तो छ भने चाहिँ अब पछि चाहिँ यहाँको दृश्य, यहाँको वातावरण एकदमै नराम्रो हुनेछ भन्दै हजुरले यो भिडियो जति सक्दो सेयर गर्नुहोस् र प्रत्येक नेपालको कुना कुनामा पुर्याउनुहोस्। यो सँगसँगै हाम्रो टिमले चाहिँ हामी तुलसीपुरदेखि 4 जना आएका छौँ। जति पनि बाटोमा हामीले फोहोर भेटाउनेछौँ सबै प्लास्टिकमा कलेक्सन गरेर यहाँदेखि हामी सिधै हाम्रो तुलसीपुर हुन्छ कि कुनै चाहिँ व्यवस्थित डस्टबिन भएको ठाउँमा लगेर चाहिँ फाल्नेछौँ भन्दै यहाँको फोहोर हामी अब यसरी नै टिपेर ठाउँ ठाउँमा जे जति फोहोर छ हामी यसरी प्लास्टिकमा पोको पारेर लग्नेछौँ। बिस्कुट खानुहोस् है, ग्लुकोज खानुहोस्, यसरी रेलबुट खानुहोस्, एनर्जी बढाउनुहोस्, तर चाहिँ यसो राम्रो ठाउँमा चाहिँ यो फोहोर व्यवस्थापन गरेर आफ्नो ब्यागमा, आफ्नो खल्तीमा लगेर चाहिँ आफ्नो ठाउँमा चाहिँ व्यवस्थित तरिकाले फोहोर राख्नुहोस्।
धन्यवाद।
धन्यवाद भन्दै यदि हामी नेपाललाई सफा राख्नेछौँ भने हामी आफै सफा हुनेछौँ। जयनेपाल भन्दै हामी चौरी खर्कामा छौँ। Thank you.